स्थानीय तह पुनर्संरचना आयोगले 719 स्थानीय तहको संख्या सहित सरकारलाई प्रतिवेदन बुझाएपछि स्थानीय तह वा निकायको के को चुनाव गर्ने भन्नेमा राजनीतिक बहस तन्किएको छ। नेपाली काङ्ग्रेस लगायतका दलहरूले स्थानीय निकायको चुनाव गर्नुपर्ने भनिरहेका बेला आयोगको प्रतिवेदन बुझेपछि सरकार र सरकारको नेतृत्वकर्ता दल नेकपा माओवादी केन्द्र संविधान कार्यान्वयनको लागि स्थानीय तहकै चुनाव घोषणाको तयारीमा लागेको बताएको छ।
अहिले हाम्रो तहकै हुन्छ, किनकि प्रतिवेदन हामीले बुझिसक्यौँ। प्रतिवेदन बुझिसकेपछि पुरानो जो निकायको कुरा थियो त्यो गर्ने कुरा चाहिँ करिब करिब अन्त भइसक्यो।
माओवादी केन्द्रले असन्तुष्ट मधेसी मोर्चालाई पनि चुनावमा सहभागी हुने वातावरण निर्माणको लागि सरकार लागि परेको बताएको छ। सरकार र सरकारको नेतृत्वकर्ता माओवादी केन्द्रले यस्तो बताइरहे पनि स्थानीय तहको चुनावको लागि आवश्यक कानुनहरू भने अहिलेसम्म आउन सकेको छैन। स्थानीय तहको चुनावको लागि आवश्यक 5 कानुनहरूमध्ये स्थानीय तह निर्वाचन र निर्वाचन कसुर तथा सजाय सम्बन्धी ऐन आइतबार मात्र संसदमा टेबल भएको छ। यो सहित अन्य 3 कानुन संसदबाट पारित र चुनावको मिति घोषणा भएपछि मात्र चुनावको वातावरण बन्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।